पानी परेकोले 1:30 होला है, 1:30तिर हामी यस्तो दैलो यस्तो घरै थर्किने ड्याप्प भयो क्या।
1:30।
पानी परेकोले गर्दा, यत्रो बिघ्न पानी परेकोले गर्दा ड्याप्प भयो, पुरा उयो भइरहेछ, घर पनि थर्कायो। हामी सुतेको पनि छैनौँ एकदमै उयो के अरे रातिको पानीले गर्दा हो।
त्यही त त्यहाँदेखि
पहिला पनि त्यो टिकट काउन्टर झरेको जस्तो थियो, तर हामीले पालहरू लगाइदियौँ। तर अहिले चाहिँ एकदमै पुरा उयो झरेर ढुङ्गाहरू सबै आगेर दुई घरलाई चाहिँ एकदमै उयो भइरहेछ।
अब त्यो घर पनि अब उयो बस्ने घर पनि झर्नु आँटेको छ हो। अब त्यो झऱ्यो भने चाहिँ अब अलिक डरै हुन्छ हाम्रो दुईवटा घरलाई। अब त्यसको लागि चाहिँ अब यसो कसैले अब यसो गरिदिनु भए है, यसो बुझिदिनु भयो भने ठिकै छ। अब गर्नु त्यही त डर सरै छ बस्नु।
हामी त सुत्नु पाएकै त छैन यस्तो पानी झरीमा है। दुई घरलाई त के सबैलाई यो माथिको ढुङ्गा पल्टेर गर्दाखेरि यो उयो भित्ता चाहिँ ड्याममै भइरहेछ। अनि माथिको रुखहरूले गर्दा पनि अब सबै गाउँलाई नै पिराइरहेछ। विशेष चाहिँ अब झोडा ब्लक भयो भने चाहिँ दुई घरलाई चाहिँ ब्लास्ट भयो भने चाहिँ अब दुई घरलाई चाहिँ एकदमै खतरा भइरहेछ हो। त्यही भनेर हामी चाहिँ अब बोटानिकल गार्डनमा पनि गयौँ, सरहरूलाई भेट्यौँ, उहाँहरूले पनि भन्दैछ जति सक्दो चाहिँ हामी सहयोग गर्नु सक्छौँ दिन्छौँ, तपाईँहरूले पनि गर्नुहोस् भनेर। अस्ति पनि हामीले त म्युनिसिपालिटीबाट दुईवटा तारपोलिनहरू ल्यायौँ र लगाइरहेछौँ।
पालहरू
तर अझै अब त्यहाँ गइरहेछ। अब त्यसमा त अब हामी अब पानी झरीमा अब के गर्नु कसो गर्नु हामीलाई पनि थाहा छैन कस्तो हुन्छ अब हो, प्रकृतिको कुरा हो। डर लागिरहेछ नि, सुतेको छैनौँ भाइ हामीहरू रातभरि दुईजनै हामी फोनमा बात गरिरहेको एकअर्कालाई अब कस्तो के भयो भनेर।
हामी सबैजनालाई नै डर भइरहेको छ है। हामी रातभरि सुतेको पनि छुइनँ, किनभने यो फुलबारीको गेटमा ठुलो ढुङ्गा आएको थियो अस्ति, अघि ढुङ्गा आयो त्यति बेला पनि अब हामी डरसरी भयौँ। अहिले पनि हिजो राति यहाँ हाम्रो दुई छिमेकीको घरमा एकदमै घरै थर्किने गरी वाल पड्केको छ हगि। अब बिचरा उनीहरू पुरा डराइरहेको छ, हामीलाई पनि डर भइरहेको छ। हुनु त अब यो प्रकृतिको कुरा हो है, कति बेला एनी टाइम के हुनसक्छ। अब यही हामीलाई चाहिँ भन्नु करै लाग्यो, डर एकदमै डर भइरहेको छ। अब हामी त झोडामा छौँ, झोडा एकदमै डरलाग्दो भइरहेको छ। घरको मुनि मुनि ठुल्ठुलो खाल्टाहरू भइरहेको छ, अघि वालहरू पल्टिरहेको छ। हामी चाहिँ त्यही एकदमै डर भइरहेको छ, पानी यस्तो परिरहेको छ।
अब हामीलाई बहुतै डर छ। यो माथि रुख, यो रुखहरूको पनि डर भयो।
ठुलो फोहोरले
फेरि यो झोडा, यो वाल फुलबारीको यो काउन्टरको दुईको वाल पल्टेर यता घरमा लागेको छ। यो पानी डोलेर जमिएर पुरा खोदालिँदैछ। यो चाहिँ छिटै यसको समस्या चाहिँ हल गरिदियोस् जसले पनि होइन। यता अब
झोडा चाहिँ खोतालिएर एकदमै डरलाग्दो भएको छ है, सबैजनालाई हामीलाई डरै छ, एकदमै डर छ।
हामी राति सुतेको छुइनँ म, त्यो बजेपछि उँधो उँभो गर्दै बस्दै के गर्नु।
हामी कति दिन भइसक्यो सुतेको पनि छैनौँ रातभरि।
के डर हुन्छ, ठुल्ठुलो ढुङ्गा बिल्डिङै खल्लिन्छ, बिल्डिङ हल्लिन्छ कस्तो खालको, राति निन्द्रै लाग्दैन, नानीहरू डराउँछ।
झोडाको घर अब डर।
त्यही माथि हाम्रो एउटा समस्या रहेछ, त्यहाँ यत्रो इडेनको मैला आउँछ, कस्तो डरलाग्दो गनाउँछ।
इडेनको मैला रुखहरू एकदमै ठुल्ठुलो भइरहेको छ।
त्यही पाइप लगाएर हामीले चारौपट्टि अप्ठ्यारो, कस्तो खालको मैला छोड्छ इडेनको घरकै दैलो अगाडि आउँछ, कस्तो घिनलाग्दो गनाउँछ कि हामीले सहनु सक्दैन।
ठुलो ठुलो छ, रुखले गर्दा झन् डर लाग्छ।
यसो गर्दा बिमार हुन्छ नि मान्छेले अझै। त्यही भएर अलिकति त्यही पाइप लगाएर अलिक तलसम्म झारिदियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
हामी चाहिँ यो विषय लिएर चाहिँ पहिला पनि कतिपल्ट भनिसकेका हौँ है, कतिपल्ट हामीले कुरा पहल गरिसकेका छौँ। झोडा पनि बनाएको नै हो, तर अहिलेसम्म हाम्रो घर चाहिँ अहिले पनि हाम्रो घर चाहिँ हल्लिन्छ, एकदमै बेसी घर हल्लिन्छ। हामीलाई घरमा बस्नु पनि धेरै गाह्रो परिसक्यो। रातिभरि अब रातभरि पानी पर्दा केही होला, ढुङ्गा झर्ला या केही होला होइन। अब बिल्डिङहरूको पनि अगाडि पनि बिल्डिङ पछाडि पनि बिल्डिङ छ, हामी त बिचमा परिरहेको छौँ होइन। त्यो बिल्डिङबाट केही भयो भने या ढुङ्गै पल्टेर आएर हाम्रो घरहरू खोदालिसक्यो है। हामी राति उठेर कहीँ जानु जग्गा पनि छैन, हाम्रो जो डेरा पनि हुँदैन है। यो अवस्थाले गर्दा हामीलाई पनि घरमा बस्नु पनि डर लाग्छ। हामी कहीँ गएर बस्ने जग्गा पनि छैन। आफ्नो भएको घर पनि त्यो घर पनि एकदमै हल्लिरहन्छ, दिनरात त्यो घरमा बस्नु त त्यही घर हल्लिन्छ। अब हामी सानो सानो नानी लिएर कहाँ जाने?
यो अवस्था भइरहेको छ है। अब म्युनिसिपालिटीले हुन्छ, कसले हुन्छ, हाम्रो यो लोचनगरको लागि पनि तपाईँहरूले सोचिदिनुहोस् है। घर एकदमै खोल्टा भएको छ, हाम्रो अगाडिपट्टि एकदमै खोल्टा भएको छ, भित्रभित्र पानी पसिरहेको छ है। अन्तखेरि अब तपाईँहरूले पनि यसो मिडिया मार्फत पनि अब जनाइदिनुहोस् है। हाम्रो लोचनगरको लागि पनि केही पहल बुक गरिदियो भने है, हाम्रो झोडा नलाएर एकदमै राम्रो बलियो बनाइदियो भने चाहिँ हामी एकदमै कृतज्ञ बन्नेछौँ।